खास गरी सर्भिसले चाहिँ अलि धेरै पोइन्टहरू लिड गर्यो अनि त्यही भएर हामीलाई चाहिँ जित निकाल्न अलिकति सजिलो भयो।
पहिलो सेट बिग्रियो, बिग्रिँदा मैले भनिरहेको छु यो जसको पनि पहिलो सेटमा चाहिँ हडबडाइ हुन्छ।
हो हो हो
हामीभन्दा ठिक अगाडि खेलेका एपिएफ र चाहिँ नि थाइल्यान्डको टिमको पनि मैले उदाहरण दिएको थिएँ यो गेम सकेपछि।
हो हो हो।
अघि एपिएफले 2 सेट हारिसक्दा त पुनरागमन गर्यो भने हामी त 1 सेट हार्दैछौँ, तिमीहरू टेन्सन नमानिकन खेल न, केही पनि हुँदैन। किनभने प्रतिभा मालीको अभाव खड्किरहेछ, रिमा कुमारको अभाव खड्किरहेछ, अलिसा मानन्दरको अभाव खड्किरहेछ, होइन। अब त्यसमा चाहिँ हाम्रो चाहिँ नयाँ खेलाडीले चाहिँ डेब्यु गरिरहेको अवस्था, अब के अरे चाहिँ नि त्यहाँ रिप्लेसमेन्ट गरौँ भने पनि गर्ने खेलाडीहरू चाहिँ एकदम भर्खर, अब कोही त्यो सुनितालाई ल्याएको छौँ, ऊ त झन् 6 महिना पनि भएको छैन, यतातिर रेबिका लामा तामाङ भर्खर 9मा पढ्ने बच्चा।
यति बेला हामीसँग न्यू डायमन्डकी खेलाडी प्रगतिनाथ हुनुहुन्छ। बधाई अनि शुभकामना छ तपाईँलाई, आज जित निकाल्नुभयो।
हस्, thank you दाइ।
कस्तो हुँदो रहेछ एउटा विभागीय टिमलाई होइन, नेपाल पुलिस क्लब जस्तो टिमलाई जित्दै गर्दा चाहिँ पहिलो जित निकाल्नु भएको छ, मनमा चाहिँ कस्तो भएको छ, दर्शकलाई बताइदिनुहोस् त।
अब एकदम खुसी लागिरहेको छ नि, किनकि अब हाम्रो सबै प्लेयरहरू अब छैन, त्यही भएर एक दुई दुई एकजना चाहिँ अब टोटली फुल गेम खेल्यो नि त आज, त्यही भएर अलिकति डाउट लागिरहेको थियो, तर राम्रै भयो, जित्दा खुसी लाग्यो।
जित निकाल्नुभयो, पहिलो जित निकालियो आज चाहिँ होइन।
हजुर,
खेलमा कतिको चलिएला, कस्तो होला भन्ने लागेको थियो खेल पूर्व चाहिँ?
खेल त योभन्दा राम्रो खेल्छौँ जस्तो लाग्थ्यो, खै यहाँ हेर्दा के के भयो भयो।
पहिलो सेट त गुमाउन पुग्नुभयो, किन तालमेल कहाँनिर बिग्रियो कि?
ए तालमेल फर्स्ट सर्भिस बिग्रियो चाहिँ सबै तालमेल बिग्रियो। अनि त्यस्तो त होइन, जे होस् फर्स्टदेखि अत्तालियो कि फर्स्ट सेटमा चाहिँ अलिक अत्तालियो, त्यसपछि चाहिँ अलिक कन्टिन्यू खेलेँ।
अलि हडबडिएको होइन, अत्तालिएको होइन, पछि चाहिँ गेम तपाईँको पक्षमा जित निकाल्न सक्नुभयो होइन, जित चाहिँ तपाईँको पक्षमा भयो।
हजुर,
त्यो टिम चाहिँ कम्बाइनेसन चाहिँ कसरी मिल्दै गयो पछि चाहिँ
अब पछि एकअर्कालाई अब यहाँको बल तैँले यस्तो गर उस्तो गर भनेर अब एकअर्कालाई सपोर्ट गरेपछि चाहिँ त्यस्तो भयो। खास गरी सर्भिसले चाहिँ अलि धेरै पोइन्टहरू लिड गर्यो अनि त्यही भएर हामीलाई चाहिँ जित निकाल्न अलिकति सजिलो भयो।
सजिलो चाहिँ भयो होइन। डिफेन्स रिसिभहरू स्पाइकहरू चाहिँ कतिको हामीले गर्न सकियो, के के भयो जस्तो लाग्छ?
हामीले जति पनि गर्न सक्छौँ भन्ने थियो त्यति गर्न सकेनौँ आज चाहिँ हामीले, किन हो तर थाहा छैन।
अबको तयारी चाहिँ के छ?
जित्दै जाने, योभन्दा राम्रो खेल प्रदर्शन गर्ने, त्यही हो। एकदमै खुसी लाग्यो। अब हामीलाई हारे पनि जिते पनि हामीलाई चाहिँ दर्शकहरूले जे होस् के भन्छ त्यसलाई सपोर्ट गरिराख्नु भयो, त्यही भएर खुसी लागेको छ।
टिपटप न्यू डायमन्डको कोच हुनुहुन्छ कुमार राई हुनुहुन्छ। भर्खरै एकदमै टप कम्पिटिसन भएर पहिलो जित निकालिसक्नु भएको छ। कुमारजी स्वागत छ हजुरलाई चाहिँ।
Thank you.
आज एकदमै टप कम्पिटिसन भयो होइन, एक जित चाहिँ पहिलो जित चाहिँ निकाल्न सफल हुनुभयो होइन। के थियो तयारी चाहिँ, त्यही तयारी अनुसार आज जित त सफल हुनुभएको हो कि के थियो, एउटा थोरै टाइगर टकबारे बताइदिनुहोस् त।
अब खास गरी अस्ति पनि मैले इन्टरभ्यूमा भनेको थिएँ, यसपटकको हाम्रो मेन उद्देश्य नै राम्रो प्रदर्शन गर्ने, राम्रो खेल देखाउने, जित्न ट्राई गर्ने।
हो हो
तर यसपालि हामी टाइगर कप जित्छौँ भन्नु चाहिँ मूर्खता हुन्छ, किन भन्दाखेरि हामी नयाँ नयाँ खेलाडीहरू लिएर लडाइँ लड्दैछौँ नि त यसपालि।
हो हो हो।
किनभने प्रतिभा मालीको अभाव खड्किरहेछ, रिमा कुमारको अभाव खड्किरहेछ, अलिसा मानन्दरको अभाव खड्किरहेछ, होइन। अब त्यसमा चाहिँ हाम्रो चाहिँ नयाँ खेलाडीले चाहिँ डेब्यु गरिरहेको अवस्था, अब के अरे चाहिँ नि त्यहाँ रिप्लेसमेन्ट गरौँ भने पनि गर्ने खेलाडीहरू चाहिँ एकदम भर्खर, अब कोही त्यो सुनितालाई ल्याएको छौँ, ऊ त झन् 6 महिना पनि भएको छैन, यतातिर रेबिका लामा तामाङ भर्खर 9मा पढ्ने बच्चा, होइन। यसो गरेर हामी चाहिँ अलिकति यसपालि चाहिँ मात्रै भविष्यमा चाहिँ न्यु डायमन्डले खेल्ने रहेछ है भनेर एउटा चाहिँ सिम्टम देखाउने मात्रै उद्देश्यले आएको हो। तर सोचेको भन्दा पनि रिजल्ट चाहिँ हामीले राम्रै निकाल्यौँ भन्नु पर्यो। क्षमता नभएको चाहिँ होइन, यिनीहरू नडराइ खेल्यो भने राम्रै खेल्छ।
विभागीय जस्तो टिम एउटा नेपाल पुलिस होइन, नेपाल पुलिस जस्तो टिमलाई तपाईँले आज जित्न सफल हुनुभएको छ होइन।
एकदम
विभागीय टिम त यतिकै नै बलियो हुन्छ होइन।
पक्का।
तपाईँले यो जित निकाल्दै गर्दा चाहिँ तपाईँको मनमा त्यो मैदानमा चाहिँ के होला भन्ने लागेको थियो? पहिलो सेट त तपाईँले गुमाउनु भयो होइन, दोस्रो सेट तपाईँले जित्नुभयो।
हजुर हजुर।
यो सेट गुमाउँदै गर्दा चाहिँ तपाईँको मनमा चाहिँ के थियो एज अ प्रशिक्षकको हुँदै गर्दा चाहिँ, एउटा कोच हुँदै गर्दा चाहिँ तपाईँ चाहिँ?
मलाई चाहिँ कस्तो लागिरहेको थियो भने पहिलो सेट पक्का पनि हडबडाउँछन् नै नानीहरू, अनि त्यो पहिलो सेट बिग्रियो।
हो
बिग्रिँदा मैले भनिरहेको छु यो जसको पनि पहिलो सेटमा चाहिँ हडबडाइ हुन्छ।
हो हो हो
हामीभन्दा ठिक अगाडि खेलेका एपिएफ र चाहिँ नि थाइल्यान्डको टिमको पनि मैले उदाहरण दिएको थिएँ यो गेम सकेपछि।
हो हो हो
अघि एपिएफले 2 सेट हारिसक्दा त पुनरागमन गर्यो भने हामी त 1 सेट हार्दैछौँ, तिमीहरू टेन्सन नमानिकन खेल न, केही पनि हुँदैन भनेर भनेको। त्यही अनुसारको दोस्रो सेटमा अलिकति राम्रो खेले। तेस्रो सेट त ओभर कन्फिडेन्स भए, 24 भइगयो जितिहाल्छौँ भने भरे हुँदा हुँदै त्यो नहुने बेलामा चिप्लिएर गयो
हो हो हो। टिम सेट चाहिँ टिम कम्बिनेसन चाहिँ मिल्दै गयो मैदानभित्र खेल्दै गर्दा चाहिँ होइन।
एकदमै। अब मैले अस्ति नै पनि भनिसकेको छु, मैले थाइल्यान्डकै खेलाडी ल्याउन तयार परेको थिएँ। यहाँ ठ्याक्कै एक दिन नानीहरूको खेल यसो चेक गरेँ, सेट यसो हेरेँ, हेरेपछि यतिको भए त काम दिने रहेछ, किन अब धेरै खर्च गर्नु, आफ्नै खेलाडीलाई चाहिँ प्राथमिकता दिनु राम्रो हुन्छ।
हो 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 हो।
यिनीहरूलाई प्राथमिकता दियो भने नेपालको टिम राम्रो बन्छ पछि होइन, लगानी किन अन्त गर्ने, आफ्नै खेलाडीलाई गर्ने, यत्रो त गइसक्यो भनेपछि यही खेलाडीलाई नै चान्स दिने हो भनेर च्याट्टै मैले निर्णय चाहिँ चेन्ज गरिहालेँ, नत्र भने एक किसिमको ल्याउने ओके भइसकेको थियो।
तपाईँ त कोच हुनुहुन्छ होइन, आज अपोनेन्ट टिमलाई चाहिँ कसरी रिड गर्नुभएको थियो, कसरी खेल्लान् भन्ने थियो?
हजुर
तपाईँको आज त्यो एउटा रणनीति चाहिँ आज सफल भएको मान्न मिल्छ?
एकदम मलाई चाहिँ म ढुक्क जस्तो थिएँ, किनभने खेल हो, क्षमता हाम्रोसँग मजाले छ। जेनिसा विश्वकर्माको खेल आज देखिएको छैन।
हो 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 हो
जेनिसा विश्वकर्मा धेरै राम्रो खेल्न सक्ने भएको छ, उसको जम्प यो हाम्रो खेलाडीहरू मध्येमा सबभन्दा राम्रो उसै छ।
हो हो।
ऊ यति यति माथि जम्प गरेर के अरे जम्प गरेर खेल्न सक्छ।
सर्भिस पनि उत्तिकै राम्रो छ उसको।
अब उसले सर्भिस त देखायो अलिकति, मैले भने जस्तै गर्यो, तर स्पाइक त त्यसले हानेको इन्टरनेसनल स्ट्यान्डर्डको हान्छ त्यसले, तर यहाँ सकिरहेको छैन, मनोबल आइपुगेन।
हो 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 हो। आज अलि चल्न सकेन ऊ चाहिँ।
त्यसको मतलब चाहिँ उसँग कन्फिडेन्स लेभल आइपुगेको छैन।
हो।
कन्फिडेन्स लेभल ऊ कहाँ आयो भने ऊ एक्लैले अपोनेन्टलाई तर्साउँछ, यो कुरा पक्का हो कि। किनभने यति राम्रो जम्प भएको नानी हो त्यो, यति माथि बल भेट्न सक्छ। त्यो कारणले गर्दाखेरि निकट भविष्यमा न्यु डायमन्ड डायमन्डै हुन्छ भन्ने मलाई लाग्छ कि। अहिले त अब ठिकै छ, यस्तै हो।
तपाईँले त होइन भलिबलमा एकदमै लामो अनुभव छ तपाईँसँग चाहिँ होइन, जस्तै प्रतिभा मालीदेखि लिएर चाहिँ धेरै राष्ट्रिय खेलाडीहरू तपाईँले उत्पादन गर्नुभएको छ, अहिले उत्पादन गर्दै हुनुहुन्छ होइन। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो प्रतिभा मालीलाई यति बेला सम्झिरहेको थिएँ मैले भन्दै हुनुहुन्थ्यो मैदानमा होइन। प्रतिभा माली तपाईँको टिममा अहिले न्यू डायमन्डमा देखिनु भएको छैन होइन, के कारणले थोरै बताइदिनु न, धेरै दर्शकको कौतूहलता छ यो बारेमा चाहिँ।
हो। अब एक नम्बरमा त प्रतिभाको इन्जुरी हुनु नै हो, खुट्टा पनि बिग्रियो।
हो हो हो
अब अहिले पछिल्लो क्षणमा अलिकति खेल्नु हुने त भएको छ, तैपनि अब त्यहाँ अझै राम्रो ट्रिटमेन्ट गरेर होइन के अरे कमसेकम पनि फुल्ली खेल्न सक्ने बन्न पाए हुन्थ्यो भन्ने पनि उद्देश्य हो। अहिले चाहिँ नि उनी अस्ट्रेलियामा भए पनि मन उसको सबै यहीँ नै छ।
हो हो
म ठिक भएर, म पढेर, म केही गरेर म न्यु डायमन्डबाट खेल्न आउँछु, 5-7 वर्ष खेल्छु खेल्छु भनेर उसको बाचा नै छ। त्यस कारणले गर्दा उनी त्यहाँ हुँदा नै हामीले उनलाई सँगै लिएर हिँडेको जस्तो हामीलाई लागिरहेछ। मनमुटु नै उसको यहीँ छ होइन, हाम्रो पनि उसँगै छ कि।
हो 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 हो
उसले अब एउटा नानीहरूलाई एउटा यस्तो लेसन दिएछ नि, कमसेकम पनि नानी हो, खेलिसकेपछि चाहिँ त्याग गर्नुपर्छ। कुमार सरले त्याग गर्नुभएको छ, हामीले पनि कुमार सरको चेलो भइसकेपछि त्याग्नुपर्छ होइन, समर्पण गर्नुपर्छ भनेर भनिरहेछ कि।
हो।
त्यो अर्धी बुद्धि भनेको धेरै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि ठिक
आज त एकदमै रोमाञ्चक पनि भयो, निकै प्रतिस्पर्धात्मक गेम पनि भयो, दर्शकहरूलाई पनि एकदमै मजा भयो जस्तै लाग्छ मलाई चाहिँ होइन। भर्खरै तपाईँले अस्ति नै तपाईँको न्यू डायमन्डबाट बिदा गर्नुभएको होइन, नेपाल पुलिसमा एउटा अपोनेन्ट टिममा आज त्यो खेलाडी तपाईँको विरुद्ध खेल्दै हुनुहुन्थ्यो भने तपाईँहरू चाहिँ न्यू डायमन्डबाट खेल्दै हुनुहुन्थ्यो होइन, त्यो छेड चाहिँ सम्झिनु भएको थियो आज त्यो खेलाडी आज नेपाल पुलिसमा खेल्दै गर्दा चाहिँ?
हो। के अरे होइन, अब ठिकै छ, यो पनि एउटा राम्रै काम हो। ऊ पनि अब मैले छोरी जस्तै बनाएर आएको थिएँ के अरे चाहिँ नि त्यहाँ पनि अब उनले अब राम्रैसँग अब एउटा जागिरको सन्दर्भमा गएको हो, मैले अब आशीर्वादै दिएर पठाएको हो।
के अरे चाहिँ नि मलाई केही त्यस्तो लागेन, एकदम राम्रो खेलोस् भन्ने नै लाग्यो। आउने बित्तिकै कुमार सर मेरो अलिकति ढाड दुखिया छ भने हो हे भगवान् त्यसरी नदुखे हुन्थ्यो भनेर मैले भगवान्सँग प्रार्थना पनि गरेँ। बिचरा अब त्यो आफ्नो नानी हो नि, जहाँबाट खेल्यो अब खेल्नु भनेको त अब यस्तै, मेरो उद्देश्य खेलाडी उत्पादन गर्ने हो।
हो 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 उत्पादन गर्ने हो हो
अब हजारौँ खेलाडी उत्पादन गर्ने इच्छा छ, हजारौँ खेलाडीलाई मैले त राख्न सक्दिनँ। मैले पठाउने भनेको त अब आर्मी पुलिस सशस्त्रमै हो होइन, त्यो त मेरो त उद्देश्यै हो नि, उद्देश्य पुरै भएको छ, राम्रो भएको छ, म गर्व गर्ने ठाउँ हो नि त।
हो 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 हो
पुलिसमा पनि मेरो खेलाडी, आर्मीमा मेरो खेलाडी, सशस्त्रमा मेरो खेलाडी, वाह म गुड म्यान, गर्व एकदम।
हो हो एक प्रकारको एउटा गर्व महसुस हुन्छ आफूप्रति चाहिँ होइन।
यो जति राम्रो कुरा के छ र?
अब भोलिको रणनीति चाहिँ के छ? अब फेरि खेल्नुपर्ने छ, पहिलो जित त आज निकालियो होइन, अबको तयारी चाहिँ के छ?
अब चाहिँ अब हामी टप फोरमा परिहाल्यो होइन, त्यो नै राम्रो कुरा भयो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ गुमेको भए हे भगवान् अब चाहिँ सेमी फाइनलमा छिर्न नपाइने भयो भन्ने कुरा थियो। हामी सेमी फाइनलमा छिरिहाल्यौँ होइन, कमसेकम टप फोरमा छिरेपछि अब हामीलाई टेन्सन छैन। हामी सुन्दर के अरे खेल प्रदर्शन गर्छौँ, सबै दर्शकहरूको के अरे मनोभावना जित्छौँ होइन। उहाँहरूलाई चाहिँ उहाँहरूको ओहो न्यु डायमन्डले हामीले सपोर्ट गरेको टिम ठिक गर्यो, कति त निराश भइरहनु भएको छ, मलाई एकदम राम्रोसँग थाहा छ।
हो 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 हो
किनभने फेरि कति चाहिँ हाम्रो एकदम राम्रो रहेछ। त्यो इन्टरभ्यू दिइसकेपछि एक दुईजना हाम्रो साथीहरूले अब जस्तै चाहिँ युकेबाट विश्वास गुरुङ भन्ने उहाँलाई म सम्झिन चाहन्छु, उहाँले तुरुन्तै चाहिँ नि हामीलाई 5000 भयो भने कुमार सर प्लिज यो टाइगर कपको लागि है भनेर उहाँले पठाइहाल्नुभयो।
हो सहयोग गरिदिनु भयो।
हाम्रो नामसारको मम्मी यहाँ खेलाडी सेटर भएर आएकी छन्, उनको मम्मीले चाहिँ नि के अरे चाहिँ नि 11,000 पठाइदिनु भयो।
हो हो
त्यस पछाडि चाहिँ नि यहाँ एकजना पदम यङहाङ भन्ने हुनुहुँदो रहेछ, उहाँले नि म पठाउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ फोनमा, तर पैसा चाहिँ पठाइसक्नु भएको छैन। मलाई लाग्छ पठाउनु होला होइन। हामी पीडित टिम हो यो मामलामा, तर एक दुईजना भगवान् रूपी उहाँहरू आइसक्नुभयो, हामीलाई बाटो खर्च पठाइसक्नुभयो भनेपछि अब यो गेमहरू जित्दै गर्दा अरू अरू पनि उहाँहरू हामीसँग जोडिन आउनु होला होइन। यहाँ सबै कुरा न्यु डायमन्डको टिपटप न्यु डायमन्डको सबै कुरा के हो, फ्यानहरू नै हो, दर्शकहरू नै हो।
हो एकदमै एकदम
जस्तै अब टिपटपको शैलेन्द्र सर, केल्मीको हाम्रो चाहिँ नि उत्तम सरहरू, उहाँहरूले चाहिँ नि अब हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन।
हो हो हो
र न हामी अहिले यहाँ आएर यसरी विभागीय टिमलाई चाहिँ नि सुरुमै हराउन सफल भयौँ नि, नत्र भने त हामी पत्ता साफ हुन्थ्यौँ।
हो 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 हो।
भनेपछि हामी यी सहयोगी हातहरूलाई भगवान्सँग प्रार्थना गरेर उहाँहरूको पनि सधैँ राम्रो होस्, उहाँहरूको राम्रो भइराख्यो भने हामीलाई सहयोग गरिरहनुहुन्छ, हाम्रो पनि राम्रो हुन्छ। त्यस कारणले धेरै धेरै धन्यवाद।